रामेछापमा बस दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। बस कसरी दुर्घटना भयो आज यसै विषय ल्याएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यात्रुवाहक बस आज मन्थली नगरपालिका 6 त्रिवेणी घाट स्थित तामाकोशी नदीमा खसेको थियो। दुर्घटनामा परी 6 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिए। उनका अनुसार प्रदेश 3 01005 ख 9975 नम्बरको बस सडकबाट तामाकोशी नदीमा खसेको हो। घाइते 8 जनाको उद्धार गरी अस्पताल पुर्याइएको छ। 5 जनाको बसबाट र 1 जनाको बगेको अवस्थामा शव फेला परेको हो। थापाले भने बसभित्र कति थिए यकिन हुन सकेको छैन। चालकको भनाइ अनुसार 20-22 जना थिए, तर काउन्टरमा टिपाउँदा 13 जनाको टिपाइएको छ। बसलाई डोजरको प्रयोग गरी किनारामा तान्ने काम हुँदैछ। घटनास्थलमा उद्धार गर्न जिल्ला प्रहरी कार्यालय रामेछाप, सशस्त्र प्रहरी बल गुल्म रामेछाप विपद व्यवस्थापन बेस खुरकोटबाट टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बलका सह प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाका अनुसार मानिसको उद्धार गर्न गोताखोर परिचालन भएको छ। बस अनियन्त्रित भएर तल खसेको हुन सक्ने जनाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा ल्याउने छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।